बालेन रवि र कुलमानलाई मिलाएका सुदन गुरुङले हिजो मध्यराति सिभिलियन फोर्स भनेर लन्च गरेका छन्। यो सिभिलियन फोर्स भनेको चाहिँ यो सरकारलाई तल अब जुन अहिले मिलेको सरकारहरू सत्तामा पुगिसकेपछि नागरिक स्तरबाट चाहिँ उनीहरूले गरेको कामहरूलाई दबाब दिनको लागि, विभिन्न काम गर्नको लागि र उहाँहरूले के के कुराहरू ल्याउनु भएको छ त्यो कुराहरू गर्नको लागि गठन गरेको। अब यो सिभिलियन फोर्सले के गर्छ राष्ट्रमा, नेपालमा?
के गर्छ त्यो त सुदनलाई नै सोध्नु पर्ला होइन। तर यो सबै कम्युनिस्ट सिस्टममा जाँदैछ भनेको मतलब सबैतिरबाट कन्ट्रोल गरेर आफूले राख्ने, त्यो एकतन्त्रीय शासनमा जाँदैछ। जुन चिज 21औं सदीमा असम्भव छ, असम्भव चिजलाई तपाईँ गर्न खोज्नुभयो। पहिलेको सिस्टम, अब यी नयाँ भाइहरू भन्छन् आफूलाई, नयाँ सिस्टम बुझेको हुनुपर्छ।
हो।
अहिले पारदर्शिताको जमाना छ। पारदर्शीको जमानामा यस्ता यो रेजिमेन्टल भन्छ नि, सैनिक टाइपको यो सिस्टम पारदर्शी हुँदै हुँदैन। अब आज टेक्नोलोजी नै पारदर्शी छ, तपाईँले लुकाएर लुक्नै सक्दैन भनेपछि अनि टेक्नोलोजीको विरुद्ध जाने हो भनेदेखि त अहिलेको जमानामा तपाईँ अनफिट भयो।
झनै पारदर्शी बनाउनको लागि गरेको होइन र सुदन गुरुङले त सरकारमा बसेकाहरूले केही गलत गर्न सक्छन्, त्यस कारणले नागरिक स्तरबाट खबरदारी गर्नुपर्छ भनेर सिभिलियन फोर्सै गठन गरिसके।
त्यो त नागरिक आफै सचेत छ नि। नागरिक सचेत नहुँदो त 24 भदौ त आउने नै थिएन नि। त्यो सुदनले ल्याएको हो र त्यो त हामी ओर्लेको हो नि। हामी नओर्लेदेखि त सुदनले के गर्छ? अब फेरि त्यो अगर सुदनले 24 गते ल्याएको हो भने त्यति नै भिड देखाइदिनु नि माइती घरमा एकपल्ट, होइन? जहाँसम्म सुदनहरूको कुरा छ, यी तीन टाउके बालेन, रवि र कुलमान, यिनीहरूलाई अरू कसैले तलाउँदैन। हर्क, दुर्गा अनि यी भाइहरू जुन अहिले जेनजीका यी छन्, अहिले आन्दोलन गरिरहेछन्, तिनीहरूले नै तह लगाइदिन्छ, अरू के गर्नै पर्दैन।
जेनजी।
तिनीहरूलाई नै जितेर देखाउनु अनि देश चलाउँछु भनेर भन्नु सिधीको कुरा। अब हामीले हेर्ने कुरा चाहिँ के छ गोकर्ण भाइ हो भने यी पुराना तीन टाउके चाहिँ कसरी हट्छ होइन? ओली आफै फेरि अध्यक्ष भइहाले, प्रचण्ड आफै नेता भएर कुदिराखेका छन्, शेरबहादुरले कङ्ग्रेस डुबाइ नै हाले होइन, एउटा डेमोक्रेटिक पार्टी त्यहाँ चुनाव नगराएर।
भइहाले।
भनेपछि अब यिनीहरूलाई कसरी हटाउँछ हेर्नुपर्ने कुरा यो छ क्या।
जस्तो सुदन गुरुङको त्यो सिभिलियन फोर्स भने त्यो आर्मी फोर्स भने जस्तै हो कि के हो खासमा?
त्यो यो के हो भनेदेखि रिमोट कन्ट्रोलबाट सरकार चलाउने, त्यही रिमोट कन्ट्रोल र एकतन्त्रीय कन्ट्रोलले नै देश बिग्रेको हो नि।
सडकबाट सरकार चलाउन खोजेको हो सुदन गुरुङले कि के हो?
होइन होइन, त्यो त कोठाभित्रबाट हुन्छ। हिजोआजको जमाना त हातबाट सबै चिज कन्ट्रोल हुन्छ। त्यो के हो भनेदेखि त्यो फोर्सको बलले चुनाव पनि, डर मात्रै होइन, चुनाव पनि जिताउने, जनतालाई पनि तह लगाउने, विरोध पनि कन्ट्रोल गर्ने भन्ने जुन कम्युनिस्टहरूको जुन सिस्टम हो त्यही लागू गर्न खोजेको, अरू केही पनि होइन।
डर देखाएर यो एमालेहरूको युवा सङ्घ, यो माओवादीको वाइसिएल भने जस्तो त होइन यो।
भोलि त्यो रूपमा जान सक्दैन भनेर कसले भन्छ र? आखिर जुन उसबाट यिनीहरू सञ्चालित छन्, जुन शक्तिबाट यिनीहरू सञ्चालित छ, तिनीहरू पनि त हिंसामै छ नि। ट्रम्पले अहिले भेनेजुलामा के गरिराखेको छ? ट्रम्पले अरू ठाउँमा उसको आफ्नो शक्ति पैसाको कारणले दबाइराखेको छ नि, हो कि होइन?
हो,
त यिनीहरू पनि त्यही गर्न खोजेको।
जस्तो यो वाइसिएल युवा सङ्घहरू भने चाहिँ लड्न भिन्नको लागि सडकमा उत्रिने खालको परे। अब यो सुदन गुरुङले गठन गरेको यो सिभिलियन फोर्स चाहिँ यो अहिले बाहिर बाहिर बेला बेला चर्चा हुने साइबर सेना भने जस्तो खालको होला।
साइबर मात्रै पनि जरुरत पर्यो भने यिनीहरू भौतिक रूपले पनि भिड्न तयार छन् नि त। मैले भनिहालेँ नि, दादागिरीको राजनीति सुरु गर्दैछ। 21औं सदीमा यो दादागिरी चल्दै चल्दैन भनेको। तपाईँ आज भोलि कोही पनि क्यान्डिडेट हुन्छ, भोलिदेखि त्यसको नालीबेली तपाईँहरूको अगाडि आउँछ। आजको जमानामा यो छ क्या, पहिलेको जस्तो तपाईँलाई व्यक्तिगत रूपले चिन्नु पर्दैन थियो, व्यक्तिगत रूपले तपाईँलाई बदनाम गर्नुपर्ने कुरा थिएन। अहिले त आफै आउँछ भने। यो सिस्टम यस्तो छ कि तपाईँले एआई सिस्टममा पस्नुभयो भनेर भने सबैको विषयमा एकैचोटि तपाईँले थाहा पाउनुहुन्छ, बेसी अध्ययनै गर्नु पर्दैन। अनि समयको सबैभन्दा ठुलो अहिले सदुपयोग भएको छ यो 21st सेन्चुरीमा।
हो।
र केही चिज तपाईँ छुपाएर छुप्दैन, रिकर्डेड हुन्छ।
यो सुदन गुरुङहरूले प्राय जुनसुकै काम गर्दाखेरि, जुनसुकै निर्णयहरू गर्दाखेरि, जे जे योजना बनाउँदाखेरि पनि यो मध्यराति गर्ने कारण चाहिँ के हो? जतिखेर नि हिजो पनि यो सिभिलियन फोर्स लन्च गर्दाखेरि पनि ठ्याक्कै झन्डै 12 बजे नै मध्यराति नै उहाँहरूले लन्च गर्नुभयो। यो मध्यराति मध्यराति काम गर्ने सिस्टम चाहिँ के हो?
अब मध्यरात कसले काम गर्छ? कि त लुसिफरले गर्छ कि त निशाचरहरूले गर्छ, राति काम गर्ने जानवरहरूले गर्छ। यसै चिजको त रुनु छ त। तर अहिले के छ भनेदेखि यो मध्यरातको पनि रेकर्डिङ हुन्छ, त्यो पनि बाहिर आउँछ।
हो।
अहिले लुकाएर लुक्ने सक्ने स्थिति छैन क्या। यो फोकटको यो तमासा देखाएर जनता बेकुफ छैन, जनता यति जान्ने भइसक्यो तपाईँहरूको कारण हो है। तपाईँहरूले यो क्यामेरा लिएर बिहानदेखि नकुद्ने भएको भए आज जनताले के बुझेको छ? म जहिले पनि भन्छु, यसपालिको चुनाव विचित्रको चुनाव हुन्छ, जुन दिन हुन्छ। यसपालिको चुनाव मान्छेले आफ्नो लागि भोट हाल्छ, कुनै पार्टीको लागि भोट हाल्दैन, कुनै नेताको लागि भोट हाल्दैन। उनीहरूले के सोध्छ भनेदेखि अहिलेको वर्तमान परिस्थितिमा र आउने परिस्थिति केले कसलाई भोट हाल्दा, कस्तो पार्टीलाई भोट हाल्दा, कस्तो व्यक्तिलाई भोट हाल्दा त्यो चिजमा को लागि त्यो मान्छेले लड्छ, काम गर्छ भन्ने कुरा तपाईँहरूले छ्याङ्ग पारिदिएको हुन्छ। उनीहरू चुपो लागेर बसेको छ। अहिले चुनाव कसलाई लागेको छ? जनता बाहेक सबैलाई लागेको छ, जनता बाहेक सबैलाई लागेको छ।
हो।
तपाईँहरूलाई त आफ्नै पेसा भयो, कुद्नु परिने हो होइन। मलाई चुनाव लागेको छैन। मलाई राम्ररी थाहा छ कि हर्क र दुर्गा र यी जुन भाइ बहिनीहरू त्यो जेनजीहरूको जुन विरोधमा बसिरहेको छन्, यी तिनजनाले यी तिन टाउकै सिधाइदिन्छ, त्यो मलाई थाहा छ, सिधाइ नै दिन्छ।
जेनजीहरू सिध्याइदिन्छन् है हर्कहरूले।
यिनीहरूको त्यो बार नाङ्गेर जनतामा जानै सक्दैन। जे हो त्यसपछि कोठामा उही रातको 12 बजे फेसबुक चलाए मात्रै हो। अब यो तिनटालाई कसरी चाहिँ कसले चाहिँ सिद्ध्याउँछ भन्ने कुरा चाहिँ मलाई लाग्छ यस्तो परिस्थिति क्रिएट हुन्छ। कहिलेकाहीँ भाइहरूले देखेको छ कि छैन, नगरपालिकाको गाडी आएर भुसिया कुकुर उठाएर लगेको देखेको छ नि त, होइन?
छ हो।
यिनीहरू त्यस्तै भुसिया कुकुर हुन्। अघि यिनीहरू जति कराए पनि, जति ढुङ्गा हाने पनि फेरि आइहाल्छन्। यिनीहरूलाई नगरपालिकाको गाडी आएर उठाएर लिएर जान्छ। त्यो गाडी भनेको यो परिस्थिति हो, भू राजनीति हो। यिनीहरू त्यो भू राजनीतिको अगाडि टिक्न सक्दैन,
भनेपछि यिनीहरू प्रधानमन्त्री बन्ने, बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना असम्भव है।
त्यो असम्भव, असम्भव
बालेन प्रधानमन्त्री बन्दैन।
होइन। सी र मोदीले आफ्नो काल आफै जन्माउँछ त।
सी र मोदीको काल हो भनेपछि बालेन शाह
अमेरिका हो नि, उसको मालिक आएपछि तपाईँ किन बालेन शाह? यिनीहरू त भुसुना हुन् भने आज बालेन शाह छ, भोलि पाएन भनेदेखि सुदनलाई अगाडि सार्छ, भोलि यसो देख्यो यो गोकर्ण श्रेष्ठले पो गर्ने रहेछ त, सबैतिर कुद्छ यही भने तपाईँलाई सारिदिन्छ। यिनीहरूलाई त मान्छेसँग मतलब छैन। आज बालेन उसको नजिक छ भने भोलि बालेनलाई नै गोली हान्नु पर्यो भने त्यही शक्तिले बालेनलाई गोली हानेर पनि आफ्नो रास्ता साफ गरिदिन्छ। यो यस्तो खतरनाक ग्याङ हो क्या यो।
भनेपछि यिनीहरू
यिनीहरू फसे, यिनीहरू
तरबारमा धार राखेर यिनीहरू राजनीति गर्दैछ।
होइन, यिनीहरूलाई त ब्ल्याकमेल गरेको छ। यिनीहरूलाई तिमीहरू गरेन भनेदेखि तिमीहरूलाई सिधाइदिन्छु भनेको छ। मैले तपाईँलाई भनिहालेँ नि, तपाईँ नै कुलमान जाँदैन, गएन गएन सर भन्नुहुन्थ्यो मलाई, हेर्दै जानु है एउटा खबर आउँछ भोलिपल्ट लुरु लुरु जान्छ भनेर भनेको हो कि होइन? अनि त्यही चिज हो। यिनीहरू आफ्नो बलले, आफ्नो क्यापेसिटीले, आफ्नो आत्मबल यिनीहरूसँग छँदै छैन नि।
जस्तो कुलमान घिसिङ अहिले यसरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेपछि गैर दलीय सरकारमा बसिरहेछन्, अझै पनि अझै कहिले राजीनामा दिने हो, यो कुलमान घिसिङले राजीनामा दिँदैन कि क्या हो भनेर नागरिकले प्रश्न उठाउन थालिसकेका छन्। तर उहाँको नैतिकता भएको भए सायद उहाँले राजीनामा दिइसक्नुहुन्थ्यो होला, उहाँले किन अझै राजीनामा दिनुहुन्न?
यो तिनजनाकै होइन, यो नैतिकताको आधारले बनेको गठबन्धन नै होइन। यिनीहरू नेता नैतिकताको आधारले बनेकै होइन भन्दैछु त म। तिनटैको नैतिकता छैन, तिनटाको नैतिकता छैन,
अझ मुख्यतः कुलमान घिसिङ देखियो फेरि यसमा।
होइन, तिनटै हो नि। त्यसैले त ब्ल्याकमेल गर्छ त विदेशी शक्तिहरूले यिनीहरूलाई। तपाईँ अहिले एकछिनलाई भन्नुहोस् न, भोलि दुईटा पासपोर्टको केस त रविको त जिम्दै छ नि त सर्वोच्चमा, होइन?
हो।
त्यसको स्पष्टीकरण दिनुपर्छ कि पर्दैन रविले? अनि मैले गल्ती गरेँ म सपार्छु भन्ने हो भनेदेखि त यो गल्ती नगर्ने, हामी जान्नेलाई छान्ने भनेर भन्ने यिनीहरू नै होइन। अनि यिनीहरूले नजान्ने रहेछन् त, अनि यिनीहरूले कसरी जान्नेलाई छान्छ ल भन्नुहोस् त? जसले गल्ती गर्छ त्यसलाई तपाईँ जान्ने भन्नुहुन्छ। जो मान्छे यो व्यवस्थाभित्र भएको बसेको 5 वर्ष हुन आँटिसक्यो होइन, अझ ऊ त 10औं वर्षदेखि यहाँको सोसियल मिडियाबाट या को पत्रकारिताबाट चाहिँ जनतासँग भिजेको मान्छेले मलाई थाहा छैन भन्न मिल्छ?
हो। पत्रकारिताबाटै।
यत्रो महानगरपालिका चलाएको 4 वर्ष चलाएको मान्छे मबाट गल्ती भयो भन्न मिल्छ? 35 वर्ष जागिर खाएर देशलाई उज्यालो पारेको मैले भनेको मान्छेले त्यो मबाट गल्ती भयो भन्न मिल्छ? अहिलेको जमाना त एउटा गल्तीले देश सिद्धिन्छ, एउटा बमले नेपाल सिद्धिन्छ, एउटा गल्ती चाल गर्यो भनेदेखि यहाँ हामी त त्यस्तो पोजिसनमा छौँ कि भारत र चाइनाको लडाइँ हुन सक्छ। अनि त्यस्ता मूर्खहरूलाई शासन दिएर मोदी र सी कहिले यी मूर्खले गल्ती गर्छ कि भनेर रातभरि डरले थरथर बस्छ, तिनीहरूलाई त सिधाइदिन्छ नि। ओलीलाई जसरी सिधायो, उसलाई के अरे प्रचण्डलाई सिधायो, शेरबहादुरलाई त झन्डै मारेको थियो। धन्न नेपाली भएर बाँचेको हो यो।
हो।
नेपालीहरूले क्रान्ति गरेको, मुसलमानले क्रान्ति गरेको भए तीको ती सिद्ध्याइदिन्थ्यो, पैसा पनि लुटेर जान्थ्यो, यिनीहरूलाई मारेर पनि जान्थ्यो। त्यो त हाम्रो संस्कारले दिएको हो नि त।
अब हिजो दुर्गा परसाई पनि सुशीला कार्कीसँग फेरि वार्तामा जानुभयो। दुर्गा परसाईले अलिकति सुशीला कार्कीलाई हप्काए भन्ने कुरो पनि आयो, अलिकति हकारे भन्ने कुरो आयो। अनि सुशीला कार्की चाहिँ चिन्तित भएर उफ गर्दै अब यता गर्ने हुँदैन उता गर्ने हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो र अब फेरि समय माग्नु भएको छ उहाँले, केही दिन अब फेरि वार्तामा बोलाउने कुरो छ दुर्गा परसाईलाई, पर्सि आइतबार बोलाउने कुरो छ।
अनि पर्सिको छ अरे, आइतबारको छ भनेर सुन्नु।
अब यो सुशीला कार्कीलाई दुर्गा परसाईले हप्काइरहने अनि सुशीला कार्कीले चाहिँ म्याद थपिरहने, यो के खेल हुँदैछ फेरि?
मेरो विचारमा आइतबारमा एउटा टुङ्गो लाग्ला है। मलाई के लाग्छ भने बालानन्दजी त ढाकाबाट फर्किए होलान् अघि, मैले भनिहालेँ नि, उसको जयशङ्करसँग, जयशङ्कर भनेको भारतको परराष्ट्र मन्त्री, उसँग मिटिङ भएको छ भने उसले सन्देश बोकेर आएको छ। उसलाई भेट दिएन, किनभने भेट दिनुपर्ने हो। समस्या त नेपालमा पनि छ नि त।
हो।
नेपालको परराष्ट्र मन्त्री जाँदाखेरि भारतको परराष्ट्र मन्त्रीले त्यहाँ भेटेको छैन भनेदेखि यिनीहरूलाई वास्तै गरेको छैन, अर्कै प्लानमा चाइना र भारत अगाडि बढिसकेको छ, त्यो बुझ्नु है। होइन त्यहाँ भेट भएको छ भनेदेखि यसो गर्नु भनेर पठाएको हुनुपर्छ है। अब त्यो चिज सुशीलाजीलाई भनेको हुनुपर्छ बालानजीले, होइन। त्यसको के असर हो सायद आइतबारसम्म अब ओलीसँग पनि सल्लाह गर्ने होला सुशीलाजीले, रविहरूसँग आफ्नो मालिक वासिङटनमा पनि सल्लाह गर्ने होला, त्यसैको लागि टाइम मागेको होला। अगर भारत र चाइनाको पक्षमा को कुरा मान्यो भनेदेखि सर्वपक्षीय मिटिङ हुन्छ, त्यसले देखाउँछ कि अब एउटा निकासपट्टि देश गयो भनेर। अगर त्यो भएन भनेदेखि यिनीहरूको लाई कसरी हटाउँछ त्यो मलाई हेर्न मन छ क्या। यो सुशीलालाई कसरी हटाएर अनि देशलाई चाहिँ शान्ति र स्थिरता लिएर आउँछ चाइना र भारतले, त्यो मलाई हेर्ने रहर छ। अहिले कङ्ग्रेसभित्र पनि बवाल चलिराखेको छ, त्यसैको साइड इफेक्ट हो यो, होइन।
हो।
कङ्ग्रेसभित्र पनि बवाल मचाएर चाहिँ यो शक्ति जसले अहिले सरकार चलाइराखेको छ, यो शक्तिले आफ्नो शक्ति सञ्चय गर्न खोजेको हो क्या। यो कस्तो हो भाइ भन्नुहुन्छ भनेदेखि बालेनहरू भयो होइन, यिनीहरू सबै एक्सपोज भइसके। अब तपाईँ नै भन्न थालिसक्नुभयो कि रातको 12 नबजिकन यिनीहरू निर्णय नै गर्दैन। यहाँको रातको 12 बजे अमेरिकामा रात दिनको 12 बजे हुन्छ, थाहा छ कि छैन?
हो, अफिस टाइम।
त्यहाँ अफिस टाइम हुन्छ, अनि यहाँ रातको 12 बजे फोन पर्खेर बस्छन् होला। अब यो त स्पष्ट भइसक्यो नि त, हो कि होइन?
भनेपछि यता त्यो काङ्ग्रेसतिरको कुरो के हो?
काङ्ग्रेसमा पनि अमेरिकन लबी छ नि त। अब को बलियो हुने हो? आर्जु गुट बलियो हुने हो कि गगन गुट बलियो हुने हो, या बिचको जुन डेमोक्रेटिक गुट चाहिँ बलियो हुने हो, त्यो हेर्न बाँकी छ। त्यहाँ पनि 3 गुट छ नि त। अमेरिकाकै समर्थन भएको गुट दुई भागमा बाँडिएको छ, होइन।
हो।
एउटाले अर्कोलाई पछार्न खोज्दैछ, निकाल्न खोज्दैछ, अर्को नयाँ आउनेलाई दबाउन खोज्दैछ। अब नाम नभनिराखौँ, तर बिचबाट चाहिँ चाइना र भारत पस्छ। अनि त्यसको आधारले मेरो विचारमा कङ्ग्रेसमा जस्तो किसिमको त्यहाँ बवाल भइराखेको छ, त्यसको निकास पहिलो सङ्केत हो नेपालको राजनीति निकास।
ए पहिला नेपालको राजनीतिले निकास पाएपछि बल्ल काङ्ग्रेसले निकास पाउँछ।
होइन, कङ्ग्रेसको कुन स्थिति कुन धारमा जान्छ, त्यहाँबाट कस्तो शक्तिले चाहिँ कङ्ग्रेसलाई लिड गर्छ, होइन, नेतृत्व दिन्छ, त्यसले यो अमेरिका र भारतको लडाइँको चाहिँ एउटा सङ्केत दिन्छ।
जे होस्, अस्ति नै तोकेको समयमा महाधिवेशन त नहुने भइसक्यो काङ्ग्रेसको।
अब आज हेर्नुहोस् न, आज र भोलि, आज पनि यिनीहरूको मिटिङ भइराखेको छ। यो त्यहाँ पनि यही डिप स्टेट अमेरिकनहरूको शक्ति सङ्घर्ष छ त्यहाँ। यो देशमा पनि त्यही हो। अब कङ्ग्रेस पार्टी कब्जा गरेर अनि स्वतन्त्र पार्टीलाई त्यहाँ मिलाउने जुन प्लान हो, या त्यहाँबाट फुटाएर यहाँ ल्याउने प्लान हो, त्यो प्लान कुन रूप लिँदो रहेछ? फुटेर आउँदो रहेछ कि कङ्ग्रेसलाई त्यहाँ तान्दो रहेछ? तान्दो रहेछ भनेको मतलब चुनावमा मिलेर स्वतन्त्र पार्टी र कङ्ग्रेसको नेतृत्व जाने हो कि, त्यो हेर्नु बाँकी छ।
अब ओली शेरबहादुरले त ओलीसँग गठबन्धन गर्ने कुरो भइसकेको छ फेरि।
त्यो 7 दिनमा यो क्लियर हुन्छ। त्यो त पहिले उसले गगनलाई नपछारिकन त जाँदै जाँदैन नि कतै पनि। पहिले त आफ्नै घरमा पछार्नु पर्यो नि त, कुस्ती लड्न बाँकी छ।
आर्जु र गगनको पावर स्ट्रगल हो यो।
अब यो छानबिन समितिको कुरा गर्दाखेरिमा अब रमेश लेखकलाई जुन स्थान हद तोकेको थियो, विदेश जान नपाउने, जान नपाउने जुन थियो, अब त्यो फुकुवा गरेको छ। अब पालो रहेको छ ओलीको, ओलीलाई पनि पत्र काट्ने तयारी गरेको छ। अनि पत्र काट्ने तयारी गर्दाखेरिमा फेरि जाँचबुझ आयोगको अध्यक्षले सरकारसँग छलफल गरेको छ, अब कसरी गर्ने, बोलाउने कि नबोलाउने, घरमै गएर लिने हो कि के हो भन्ने विषयमा हिजो छलफल भयो। अब ओलीलाई के गर्छ?
ओलीलाई घरैमा गएर बिहान गराउँछ र स्थानहरू खोलिदिन्छ। कुरा देखिहालेको छ नि, अरूलाई जे गरेछ कुन दिशातिर गएको छ छानबिन, त्यो त तपाईँले बुझिसक्नुभयो नि। मैले त त्यही दिन तपाईँलाई 4 महिना अगाडि नै भनिदिएको, यो केही हुने होइन, यो ओलीकै सरकार हो, यो 12 बुँदेकै सरकार हो। खालि के हो भनेदेखि 12 बुँदेभित्र जसरी अहिले कङ्ग्रेसभित्र यो डिप स्टेटवाला अमेरिकन इन्फ्लुएन्सवालाको टक्कर हो नि त अहिले। तपाईँले यसो विचार गर्नुहोस् न, शेखरहरूले अगाडि बढेकै छैन, छ त चुपचाप छन् उनीहरू।
छैन, चुपचाप छन्।
उनीहरूलाई थाहा छ कि यिनीहरू सिद्धिन्छन्, आफैमा काटाकाट गरेर सिद्धिन्छन्, अनि त्यसपछिको अनि नयाँ कङ्ग्रेस आउँछ, त्यो उनीहरूलाई थाहा छ। त्यस्तै यो 12 बुँदेभित्र पनि अहिले बालेन र रवि र कुलमान एकतिर, शेरबहादुर ओली प्रचण्ड एकतिरको लडाइँ हो, यिनीहरू आफै सिद्धिन्छन्।
कुलमान
त्यो चिज मलाई लाग्छ अबको 7 दिनमा धेरै चिज क्लियर भएर आउँछ। अबको हप्ता दिनमा
7 दिनमा सबै कुरो थाहा हुन्छ।
अब के कता जान्छ बाटो त्यो थाहा हुन्छ। तपाईँले जस्तो जग खन्दाखेरि मान्छेले थाहा पाउँदैन, तर जग पुरिसकेपछि जब तपाईँ त्यो प्लेन्थ लेभलमा आउनुहुन्छ होइन, त्यहाँ आइसकेपछि कोठा देख्न थाल्नुहुन्छ होइन।
हो,
तर घर बन्न त टाइम लाग्छ नि त, तर यहाँनिर यस्तो कोठा रहेछ, यहाँ बाथरुम रहेछ भन्ने कुरा तपाईँलाई देखिन्छ फिल्डमा। त्यो देखिन 7 दिन लाग्छ जस्तो लाग्छ मलाई।
7 दिनभित्रमा देखिन्छ बाटो।
माथि के हुन्छ त्यो देखिन्छ।
अब चुनाव पनि आउन लागिसक्यो, चुनावको तयारीमा सरकार त जुटेको छ।
चुनाव भयो भने वैशाखमा हुन्छ। अहिले सरकारसँग न पैसा छ, हेर्नु
पैसा त किन छैन? पैसा नभए चुनावको तयारी गर्थे, ऋण लिएर नि गरिरहेछन् चुनाव त।
होइन होइन होइन, म भन्दैछु नि त, अहिले पैसा छैन, त्यसको जोगाड गर्नु पर्यो। पुलिस छैन, मान्छे ल्याउनु पर्यो, हो कि होइन? 20,000 त हाजिर गरेको थिएन भनेको आजभन्दा 4-5 दिन अगाडिको अखबारमै आएको खबर हो यो, कि 20,000 गए कि गएनन्। अहिले पुलिसहरूले गृहमन्त्रीलाई ठाडै भनिदिए अरे, न हामीसँग लुगा छ, न हामीसँग हतियार छ, न हामीसँग साधन छ, अनि कसरी हामीले चाहिँ सुरक्षा गर्ने, हामी मर्न जाने त होइन भनेर भनिसके अरे। उसको पनि त्यही होला, के अरे सेनाको पनि त्यही होला, सशस्त्रको पनि त्यही होला।
सेनाको
सशस्त्रलाई त अब अहिले बोर्डर कन्ट्रोल गर्न, पेट्रोलिङ गर्न पनि खटाएको छ।
निर्वाचनमा मुख्य भूमिका सशस्त्रकै छ।
त मान्छे खै संस्थालाई तपाईँ जिम्मा दिनुभयो, तपाईँसँग मान्छे खटाउने छैन। तपाईँ अहिले दुईजना भएर हिँड्नुहुन्छ होइन, एकजना भएन भनेदेखि त तपाईँलाई त लोड पर्छ नि त, त्यो तपाईँ बोक्न सक्नु पर्यो। यो के हो भन्नुहुन्छ भनेदेखि गधालाई हात्तीको भार बोकाइदिएको छ क्या यो राजनीतिमा। यी सबै गधा हुन्। अहिलेको 21वां सदी हात्ती हो क्या, त्यो बोझ यिनीहरूले बोक्नै सक्दैन। त्यसको लागि न यिनीहरू मेन्टली तयार छन् यिनीहरू, न यिनीहरूसँग त्यो बौद्धिक ज्ञान छ, न त्यो सोचाइ छ, न यिनीहरू विवेक प्रयोग गर्छन्। यिनीहरू लन्ठहरू हुन् क्या। अमेरिकाले जे भन्यो एउटा त्यही मान्छ, अर्कोले चाइना र भारतले जे भन्यो अर्को लन्ठले त्यही मान्छ। नेपालीले के चाहेको छ 3 करोड नेपालीलाई मात्रै थाहा छ। जुन दिन यहाँ परिवर्तन आउँछ त्यो 3 करोड नेपाली फेरि निक्लिन्छ। या चुनाव पनि परिवर्तनको एउटा लक्षण हो नि। यसपालिको चुनावमा तपाईँहरूको लागि चाहिँ राम्रो छ, यङ जेनेरेसनको लागि, किनभने तपाईँका बाबुआमा, तपाईँका गार्जियन, तपाईँहरूले पनि आफ्नो लागि भोट हाल्नुहुन्छ, त्यो चाहिँ म कन्फर्म छु।
जस्तो धरानतिरबाट क्षेत्रीय राजनीतिमा सक्रिय रहेको मेयर हर्क साम्पाङले पछि त प्रधानमन्त्री म नै हो, कोही अरू को हुनसक्छ, म बाहेक को छ, म नै हो प्रधानमन्त्री भनेर जुन दावाको साथ भन्नुभएको छ। अब उहाँको राजनीति त क्षेत्रीय रूपमा मात्रै छ, साँच्चीकै उहाँ यो चुनावपछि प्रधानमन्त्री नै बन्ने हो त?
यताबाट प्रधानमन्त्री म हो भन्ने को छ?
बालेन,
बालेन छ। उताबाट को छ?
हर्क,
हर्क छ। अनि यिनीहरूलाई भिड्न दिनुहोस् न। त्यसैले त म भन्दैछु त, के अरे बालेनको काल भनेको हर्क हो भन्दै त, रविको काल भनेको हर्क हो त भन्दैछु त नि म।
कुलमानको काल पनि हर्कै हो।
हर्कै हो नि। हर्क, दुर्गा र अहिलेका असन्तुष्ट केटाकेटीहरू मिल्छन् र यिनीहरूलाई भ्याइदिन्छन् भने भ्याइदिन्छ, सिधाइदिन्छ।
यी असन्तुष्ट जेन्जीहरू सिधाइदिन्छन् यिनीहरूलाई। हर्कसँग त्यत्रो तागत छ है,
होइन, यिनीहरू आफैमा भिड्दा भिड्दै जनतामा जानै सक्दैन, यिनी ती नाङ्गिन्छन् यिनीहरू।
जस आफ्नै पार्टीभित्र यिनीहरूको लडाइँले नै हर्क बलियो हुन्छ।
होइन, हर्कसँग भिड्नु पर्यो नि। हर्कसँग गाउँले तागत छ है, ऊ प्योर घिउ खाएको छ, हो किन, ऊ अर्ग्यानिक लोकल कुखुरा खाएको छ।
हो, लोकल कुखुरा
यिनीहरू अमेरिकन त्यो बोइलर पनि होइन, अमेरिकाको बोइलर त यहाँको भन्दा खतम हुन्छ, त्यो खाएका हुन् यिनीहरू, होइन, मिनरल वाटर खाने हुन् यिनीहरू।
ब्रोइलर।
अनि यिनीहरूसँग तागत हुन्छ, त्यो तागत
जस्तो हर्क सम्पाङले भन्दै थिए एक्लै एक्लै लड्न आउन, एक्लै एक्लै लड्न त हर्कसँग कोही नसकिँदो रहेछ, अब एक्लै एक्लै लड्नुपर्छ भनेर कुलमान रवि बालेनले पनि गठबन्धन गरे। यता अब के अरे नेपाल कम्युनिस्ट पार्टी अनि यो के अरे काङ्ग्रेस एमाले पनि गठबन्धन गर्छ होला, अनि हर्क एक्लै मसँग लड्नको लागि तीन तीनवटा पार्टीको गठबन्धन गर्दछ भनेपछि हर्क सम्पाङको तागत कति रहेछ त भनेर उहाँले भन्नुभयो क्या।
होइन, ठिक छ त। पहिले यिनीहरूसँग लड्नु अनि फेरि अनि शेरबहादुर ओली प्रचण्डसँग लड्नु नि, पहिले सेमी फाइनल त जित होइन, सेमी फाइनल नजितिकन फाइनल किन पुग्छ? अहिले हर्कहरूले शेरबहादुर ओली प्रचण्डको चिन्तै गर्नु पर्दैन है, यिनीहरूलाई यो भू राजनीतिले नै साथ दिँदैन होइन। अब यिनको प्रतिद्वन्द्वी भनेको हर्कको, दुर्गाको, यो अरू जेन्जी भाइहरूको प्रतिद्वन्द्वी, नेपाली जनताको दुश्मन भनेको यी तिनजना हुन्।
रवि, बालेन, कुलमान।
अब हर्कले त्यही पछारिदिनु, चुनावमा सबैभन्दा ठुलो पार्टी पनि हुनु, मेरो त आशीर्वाद छ।
भनेपछि हर्कले यो कुरा पहिल्यैदेखि बुझेको रहेछन् कि क्या हो, सुरुदेखि नै उहाँले एमाले, काङ्ग्रेस, माओवादीको विरोध गर्न छोडेर यही बालेन, रवि, कुलमानकै विरोध गर्थे। अनि नेपाली जनताले चाहिँ के भन्थे भने हर्क बौलायो कि क्या हो, यो पुरानालाई हराउनको लागि काङ्ग्रेस, एमाले, माओवादीलाई हराउनु पर्ने ठाउँमा नयाँ नयाँ आफू आफू जुधेर सकाउनु खोज्यो हो कि क्या हो, त्यही एमाले काङ्ग्रेसलाई जिताउन खोज्यो हो कि क्या हो, हर्क एमालेबाट परिचालित हो कि क्या हो पनि भन्न भ्याएका थिए। भनेपछि हर्कले राम्रोसँग बुझेको रहेछ मेरो प्रतिद्वन्द्वी भनेको रवि, बालेन, कुलमान नै हो, यी पुराना पार्टीहरू होइनन्।
यो नयाँ परिवर्तन भएदेखिको होइन, हामी त त्यसै पनि डेली बोल्छौँ, हाम्रो काम जनतालाई बुझाउने हो है। अब तपाईँहरू नै भन्नुहुन्छ म त हेर्दिनँ, हर्कले हाम्रा इन्टरभ्यूहरूको, हाम्रो वार्तालापहरूको चाहिँ उनले प्रचार गर्छन् अरे, के हाल्छन्, सेयर गर्छन् अरे होइन।
सेयर गर्छन्। हो।
भनेपछि त हाम्रो कुराले उनलाई के बुद्धि दियो होला, ज्ञान दियो होला, दुश्मन को हो त्यो देखे होला, अनि भिड्दैछन् नि त। अब जनताले पनि बिस्तारै बुझिसके कि राष्ट्रको दुश्मन त सबै तिनवटा पुराना नेता पनि हुन्, किन यिनीहरूले नै यो अवस्थामा पुऱ्याएको हो। तर नयाँ दुश्मन चाहिँ को हो त्यो देखेको छ। यी छैजना राष्ट्रका दुश्मन हुन्, त्यसलाई चिर्नलाई अहिले हर्कले त्यो बुझ्यो, त्यसैले ऊ आउँदैन यहाँ। यो तिनवटामा चारवटा मिल्यो भनेर भने सबैभन्दा बेसी क्रिटिसाइज त हर्कको हुन्छ। यति भन्दा भन्दै तँ गइस् भनेर त बरु बालेनलाई छोड्छन्, रवि के अरे हर्कलाई खेद्छन्, खेद्छ कि खेद्दैन? त्यो हर्कले चाहिँ बुझेको रहेछ हाम्रो अभियानले रङ्ग ल्यायो, मतलब केही असर गरेको जस्तो हामीलाई लागेको छ।
जस्तो हर्क साम्पाङको क्या जति आलोचना भइरहेको छ त्यति नै फेरि तारिफ पनि भइरहेको छ क्या, बराबरी जस्तो भइरहेछ उहाँको दुश्मन पनि बराबरी अनि आफ्नो पक्षका मान्छे पनि बराबरी जस्तो भइरहेछ। यो कसरी सम्भव भयो?
होइन त, दुवै पक्षहरूको सपोर्टर छ, एउटाको फेसबुकमा सपोर्ट छ, त्यही चिज तपाईँ हेर्नुहुन्छ अघि ग्राउन्ड लेभलमा यिनीहरूका कार्यकर्ता जो छन् हर्कसँगका कार्यकर्तासँग यिनीहरू टकरार गर्न सक्दैन, किनभने त फिल्डमा ओर्लिनु पऱ्यो नि, फिल्डमा ओर्लिनु त भौतिक रूपले ओर्लिनु पऱ्यो नि। यिनीहरूसँग कस्ता क्यान्डिडेट छन्, कस्ता नेता छन् भनेपछि सहरिया र अहिलेका नेपो किड्स बाहेक अर्को त छैन। यी नेपो किड्स नेपो किड्स भन्दा रहेछन्, आफै नेपो किड्सको प्रवर्धन गर्ने त यिनीहरू रहेछन् होइन, त्यो त देखिगयो।
हो, अहिले समानुवादीका सबै नेपो किड्सहरू छन्।
भनेपछि हर्कको झन् तारिफ हुने भयो। एक दिन यसो हेर्दा मैले तपाईँलाई भनिहालेँ नि, हर्क, दुर्गा र यी भाइ बिना जुन अहिले माइती घरमा छन् ती मिले भनेर भनेदेखि तपाईँहरूले यो तिनजनाको कुरै गर्न छोड्नुहुन्छ, ती तिनजनाको मात्रै कुरा गर्नुहुन्छ।
हो।
त्यो 7 दिन पर्खिनुहोस्, त्यो दिन आउँदैछ।
जो साँच्चीकै नेपालको राजनीतिको भर हुँदैन भनेको जस्तै, जस्तो अहिले बालेन शाह म प्रधानमन्त्री बन्ने भनेर जुन किसिमले हिँडिरहेछन्, हर्क साम्पाङ पनि म प्रधानमन्त्री बन्छु चुनावपछि भनिरहेछन्। यो पछि चुनाव भइसक्दाखेरिमा यदि हर्कले ल भने जस्तो क्षेत्रीय रूपमा त्यो 10-20 सिट मात्रै ल्याए भने पनि यता काङ्ग्रेस एमाले माओवादीको सबै सिट जोड्दाखेरिमा पनि र अनि हर्कको सिट जोड्दाखेरि पुग्ने रहेछ भने काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन गरेर हर्कसँग प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ कि हुँदैन?
त्यस्तो किसिमको राजनीति नै हुँदैन। संविधान संशोधन नगरिकन नयाँ सरकार बन्छ जस्तो मलाई लाग्दैन।
अब चुनाव अगाडि संविधान संशोधन हुँदैन, चुनावपछि एउटा सरकार बनाउनै पर्यो, सरकार बनाएपछि बल्ल संविधान संशोधन हुने होला।
किन हुँदैन? किन हुँदैन? आइतबारको दिन मिटिङ छ दुर्गासँग, जन्मसङ्ग्रह राखेपछि त संविधान संशोधन भइगयो नि। पहिले हुनु र पछि के अरे चुनावपछि हुनुमा फरक के भयो र? जन्मसङ्ग्रह एउटा यस्तो अस्त्र हो जसले यो चुनाव 21 गते गराउन सक्छ। जन्मसङ्ग्रह डिक्लेयर गर्यो र सर्वपक्षीय मिटिङ राखेर त्यसमा जनतालाई सोध्ने प्रश्नावली तयार गर्यो भनेर भनेदेखि त जोसुकै आओस्, ओली आओस्, शेरबहादुर आओस्, बालेन आओस्, हर्क आओस्, जोसुकै आओस्, त्यो त मान्न कर लाग्छ नि त। त्यो भइदियो भनेदेखि यहाँ शान्तिपूर्वक चुनाव हुन्छ।
जनमतमा तत्काल गइहाल्ला जस्तो स्थिति त देखिँदैन अहिले दुर्गाले भनेकै भरमा।
दुर्गाले भनेको भर होइन, यहाँ त परिस्थिति त्यो जन्मियो नि त, परिस्थिति त्यो जन्मियो। तपाईँको घरमा बाढी पसिसकेपछि तपाईँ घरभित्र त बस्न सक्नुहुन्न नि त, होइन? देश अस्थिर भइसक्यो। त्यसमाथि पनि के छ भने हाम्रो अस्थिरताले चाइना र भारतलाई असर परिसक्यो। चाइना र भारतलाई असर नपरेको भए हामीलाई पनि सुडान जस्तो, सोमालिया जस्तो भएर छोडिदिन्थ्यो होला। तर हामीलाई छोडेर चाइना र भारतलाई सुख छैन।
अब फेरि जनमत सङ्ग्रहको कुरा ल्याइदिँदाखेरि दुर्गा प्रसाईलाई खुसी पार्ने चक्करमा अहिले सबै दलहरू चुनावमा जान तयारी गरिसकेका छन्, तिनीहरू बिच्किन्छन् फेरि।
किन बिच्किनु परेछ? उनीहरू रेगुलर चुनावमा जान्छ, जनता जनमतमा जान्छ, सिद्धिको नि कुरा। त्यो 21 गतेको चुनावलाई क्यान्सल गर्नु भनेको छैन, छ त। 21 गतेमा यिनीहरू चुनाव लड्छन्, जनताले त्यही दिन एउटा ब्यालेट हुन्छ प्रश्नावलीको, त्यसैमा मात्रै भोट हालिदिन्छन् अनि त्यहाँ देखिहालिन्छ नि। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यहाँ क्यान्डिडेटको ब्यालेट भयो, एउटा क्यान्डिडेटहरूको लागि ब्यालेट भयो, हो कि होइन? त्यहाँ जम्मा दुईवटा ब्यालेट हुने भयो, एउटा समानुपातिकको, एउटा प्रत्यक्षको, हो कि होइन?
हो।
दुईवटा त्यो हाल्छ, तेस्रो चाहिँ जनमतको हाल्छ, होइन? जनमत सङ्ग्रहको ब्यालेट हुन्छ। तपाईँ हेर्दै जानु, अगर त्यो गर्यो भने यहाँ 50,000 50% भोट खस्यो भने यहाँ 99% भोट खस्छ। उनीहरूलाई जनतालाई त्यतापट्टिको मतलबै हुँदैन, जोसुकै आओस्, काले आओस्, गोरे आओस्, नेप्चे आओस्, थेप्चे आओस्, तर यो चाहिँ तैँले मान्नुपर्छ भनेपछि त त्यहाँ तपाईँ हेर्दै जानु, सधैँ मान्छे बाहेक उम्मेदवार हुँदैन। आजै डिक्लेयर गरिदिनु त, जनमत सङ्ग्रह गर्ने भनेर चाहिँ डिक्लेयर गरिदिनु। यी जति पनि अहिले सलबलाका छन् नि ती सबै शान्त हुन्छ। यो चन्द्र ढकालहरू अनि यो कान्तिपुरका यी सबै सुई हुन्छन्, लड्दै लड्दैन। किनभने त्यो जितेर पनि जेल जानुपर्ने कानुन त सँगै आउने भयो नि त, हो कि होइन? हतकडी पनि आउने भयो, चुनाव जितेको सर्टिफिकेट पनि आउने भयो। यता सर्टिफिकेटमा सही गर्छ, उता नयाँ सरकारले हतकडी लाउनुपर्छ, त्यो आउँदैन। त्यसले पनि एकदम स्वच्छ चुनाव हुन्छ भनेको दागी तपाईँले क्यान्डिडेट भेट्नुहुन्न।
भनेपछि अब आइतबारबाट एउटा बाटो क्लियर हुन्छ।
आइतबारबाट एउटा बाटो क्लियर हुनुपर्छ मेरो विचारमा। किन मैले आइतबार पर्खेको भनेर मलाई के लाग्छ भने बालानन्दजी हाम्रो परराष्ट्र मन्त्री ढाकाबाट फर्के, जयशङ्करसँग के भयो यिनको, कि जयशङ्करले यिनलाई वास्ता गरेन? किनभने अहिलेको परिस्थितिमा यही सरकारबाट कुनै काम लिनु छ या परिवर्तन ल्याउनु छ, शान्ति सुरक्षा र स्थिरता ल्याउनु छ भने पक्कै पनि जयशङ्करले नै त्यो मिटिङ बोलाउँछ है, बोलाएको हुनुपर्छ। होइन वास्ता गरेन भनेदेखि उनीहरूले अर्को नयाँ एउटा रोड म्याप निश्चय गरिसकेका छ भारत र चाइनाले, त्यही नै लागू हुन्छ, अरू केही पनि हुँदैन।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।
धन्यवाद।